टप एण्ड टी-२० सिरिज अन्तर्गत नेपालले पहिलो खेल नर्दर्न टेरिटोरी एन्टी स्ट्राइकसँग 42 रनले पराजित भयो। एन्टी स्ट्राइकले दिएको 178 रनको विजयी लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 135 रन मात्र बनाउँदै पराजित हुन पुग्यो। त्यस्तै डार्विनको मरारा क्रिकेट मैदान 2मा भएको दोस्रो खेलमा नेपाल बङ्गलादेश एसँग 32 रनले पराजित हुन पुग्यो। मिडल अर्डर ब्याटर कुशल मल्लको अर्धशतकका बावजुद पनि नेपाल हारबाट बच्न सकेन। बङ्गलादेश एले दिएको 187 रनको विजयी लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 154 रन मात्र बनाउन सफल भयो। नेपालले तेस्रो खेलमा पनि मेलबर्न स्टार्ससँग 31 रनले पराजित हुन पुग्यो। मेलबर्न स्टार्सले दिएको 176 रनको विजयी लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 144 रन बनाएको थियो। चौथो खेलमा बल्ल नेपालले जित निकाल्न सक्यो। नेपालले होबर्ट हुरिकेन्सलाई 66 रनले पराजित गर्दै पहिलो जित दर्ता गरेको हो। अस्ट्रेलियाको पाम स्टार स्थित काजालिस मैदानमा भएको खेलमा नेपालले दिएको 181 रनको विजयी लक्ष्य पछ्याएको होबर्ट हुरिकेन्सले 16.1 ओभरमा अल आउट हुँदै 113 रन मात्र बनायो। हर्बर्टलाई रोक्न नेपालका बलर नन्दन यादवले सर्वाधिक 5 विकेट लिएका थिए। सोही मैदानमा सिरिजको पाँचौं खेलमा नेपालले मेलबर्न रेनेगेड्सलाई 33 रनले पराजित गर्दै दोस्रो जित निकालेको छ। टिममा फेरबदल गरिरहेको नेपालले नियमित कप्तान रोहित कुमार पौडेललाई बेन्चमा राख्दै उपकप्तान दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रेनेगेड्स विरुद्ध मैदान उत्रिएको थियो। नेपालले दिएको 140 रनको विजयी लक्ष्य पछ्याएको रेनेगेड्सले निर्धारित 20 ओभरमा 106 रन बनाउँदै अल आउट भयो। बलरहरूले उत्कृष्ट प्रदर्शन गर्दै मेलबर्नलाई 106 रनमा रोक्न सफल भए। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 5 विकेट, कुशाल भुर्तेल 2, साहब अलिम र रूपेश सिंहले 1-1 विकेट लिएका थिए। प्रतियोगितामा 11 टोलीले सहभागिता जनाएका छन्, जसमा 36 वटा लिग खेल हुनेछन्। नेपाल हाल 5 खेलमा 4 अङ्क जोडेर छैटौं स्थानमा उक्लिएको छ। शीर्ष 4 टोलीले सेमिफाइनल खेल्ने प्रावधान छ। नेपालले शुक्रबार पाकिस्तान शाहिन्ससँग खेल्नेछ। नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीले यस सिरिज लगत्तै थप 5 अभ्यास खेल खेल्ने तालिका रहेको छ। यो तयारी श्रृङ्खला अन्तर्गत नेपालले 26 देखि 30 अगस्तसम्म एसिटी र साउथ अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। नेपालले 26 अगस्टमा एसिटीसँग 2 खेल खेल्नेछ भने 28 अगस्टमा साउथ अस्ट्रेलियासँग 2 खेल खेल्नेछ। यस्तै 30 अगस्टमा साउथ अस्ट्रेलियासँग वान डे म्याच खेल्नेछ। एपी टेलिभिजनका लागि राजेश श्रेष्ठको रिपोर्ट।